चाहिँ अस्ति कसरी के गर्छ भनेर त्यो चिउरीहरू भिजाएर त्यसमा फाप भन्छ, के भन्छ त्यसलाई? चिउरीमा के हालेको थियो हामीले? मर्चा हालेर त्यसलाई ड्रममा राखेर अनि अब त्यसलाई चाहिँ कसरी रक्सी बनाउँछ भनेर चाहिँ अब हामी देखाउन गइरहेको छौँ होइन। रक्सी पार्नको लागि चाहिने सामान इन्ग्रिडियन्ट्सहरू चाहिँ यहाँनिर रहेको छ, म देखाउँछु है त तपाईँहरूलाई। हामीले चाहिँ रक्सी पार्नको लागि चिउरी यस्तो भएको छ मजाले है, दामी पारामा। यसको चाहिँ रक्सी यस्तो बवाल हुन्छ अर्ग्यानिक। यसमा चाहिँ रक्सी बस्छ है आमा, यसमा चाहिँ रक्सी बस्ने ठाउँ, यहाँबाट रक्सी चुइन्छ है। यसलाई के भन्छ? यसलाई बाता भन्छ, यसलाई पैनी भन्छ, यसलाई चाहिँ पैनी भन्छ, यसलाई चाहिँ के भन्छ? नान। अनि यसलाई भन्छ पैनी, यसलाई बाता। ल यसरी रेडी हुँदैछ। अब हाम्रो चाहिँ यहाँनिर टक्क आगो बाल्ने हो ड्याममा लाएर। अब यहाँ कसरी कसरी सेट हुन्छ म देखाउँछु तपाईँहरूलाई। यस्तो पारामा, लोकल पारामा, दामी पारामा। अब यहाँबाट हामी दाउरा लिन जाँदैछौँ है त। अब दाउरा ल्याएर आउने हो पहिला सुरु। दाउरामा ड्याममा अर्ग्यानिक आगोमा बनाएको टेस्टै छुट्टै हुन्छ। आज चाहिँ खासै गर्मी छैन, यस्तै छ वेदरहरू, सरर लाएर है यस्तो छ वेदर। उहाँ छ केटाहरू, म चाहिँ दाउरा लिन जाँदैछु यहाँबाट होइन। मम्मीलाई हेल्प गर्नु पऱ्यो थोरै दाउरा ल्याउन। यसरी ल्याएर ल यो सबै लिएर जाने हो दाउरा। ल यो दाउरा लानुपर्छ। यहाँनिर छ राई, दिप्सनको भाइ। आमामा यसलाई चाहिँ कडा हुने भयो यार, यो कहिले मोटाउनु रहेछ हौ?
मोटाउँछ नि बिस्तारै, सानै छ
है। ल यति राख्नु लने हो। ल यो म लान्छु, ल त्यो छोडिनु त। ल म चाहिँ अब दाउरा बोक्नु लगाएको, त्यहाँपछि म देखाउँछु है त। अब यहाँ दाउरा बोकेर टक्क त्यहाँसम्म लानुपर्छ अनि देखाउँछु। ल वेदर हेर्दै गर्नुहोस् तपाईँहरू चाहिँ सरर लाएर मजाको।
त्यो ल्याउने?
अँ म त्यो लिएर आउँछु, तपाईँ जानु। ल यसलाई त एक अँगालोले ड्याप्पै बोक्नु, यसरी सलक्क लाएर यसरी बोल्ने हो होइन। अनि हामी जानुपर्छ दाउरा बोकेर। ओह कुखुराहरू अर्ग्यानिक पारामा ज्याम ज्याम। गाउँमा आएर जे होस् अर्ग्यानिक चिजहरू खाइयो। यहाँनिर आएर चाहिँ एकदम अर्ग्यानिक माल खाइयो। ल यसरी लिएर जाने दाउरा पनि।
पानी आएन त।
पानी अब आउँछ।
यसले पाएपछि चिन्दैन।
ल पानी आइरहेछ त। ए ए
त्यत्रो होइन।
यहाँनिर ज्याममा लगाएर ल त्यहाँ दिप्सन चाहिँ अब पानीको पाइप बनाउनु जाँदैछ है दुईजना, मम्मी र दिप्सन। फुलहरू पनि यस्तो मजाको फलेको छ, घरको वरिपरि यस्तो छ, फराकिलो छ मस्तको, स्पेस चाहिँ टन्नै छ। खाली खुट्टा हिँड्नुपर्छ भन्छ है, राम्रो हुन्छ अरे खाली खुट्टा हिँड्नु नि। टक्क यस्तो छ घर पछाडि अगाडि पछाडि दामी। केरा पनि फल्ने बेला भइसक्यो हाम्रो यता। यता चाहिँ पूर्वेलीहरूलाई चाहिँ कोला भन्छ होइन, काठमाडौँतिर चाहिँ केरा भन्दो रहेछ। म पनि पूर्वकै हो अन्त ताप्लेजुङको, हाम्रोमा पनि यसलाई कोलै भन्छ है, यहाँ चाहिँ केरा भन्छ यसलाई। फलिरहेको छ दामी पारामा बिस्तारै। फुलहरू चाहिँ यस्तो मजाले रोप्नु भएको छ ड्याडीले। आम्मामा, स्पेस यस्तो छ, आँगन यति रमाइलो छ, घरहरू यस्तो छ आनन्दले। अनि हिजो चाहिँ हामीले अर्ग्यानिक चिजहरू टन्नै खायो, मकै उसिनेर खायो दामी पारामा, यस्तो मिठो मिठो थियो मकै, खान पाइयो अर्ग्यानिक मकै पनि खाइयो। तर अब यहाँनिर खुट्टा धुनु पऱ्यो अलिकति यार, खुट्टा धुनु पऱ्यो क्या। यहाँनिर बाहिर लाउनु चप्पल छुट्टै, भित्र लाउनु छुट्टै गरेको चाहिँ कुचो लाउँदा लाउँदा मम्मीलाई गाह्रो भएर त्यही भएर। धारा फेरि यस्तो यहाँ मजाले बनाएको छ, धारा चाहिँ सर्लक्क पानी त अरू जस्तो गाह्रो नै छैन। जस यहाँनिर पानीको चाहिँ उयो छैन। ल यसरी धोइसकेपछि चाहिँ अब चाहिँ हामी बिस्तारै रक्सी बनाएर देखाउँछौँ
कहाँ कहाँ पुग्छ म भन्दा छिटो हिँड्छ।
है। अब तपाईँलाई यहीँ ठिक लाग्छ कि काठमाडौँ?
आमालाई कहाँ ठिक गरेको नि त नि अब।
होइन तपाईँलाई चाहिँ भने कि
म गएको त छैन को नि त नि काठमाडौँ
काठमाडौँ पुगेको त छैन।
ए अहिलेसम्म काठमाडौँ पुग्नु भएको छैन तपाईँ?
पुगेको भए काठमाडौँ पुगेको छैन है, पुगेको छैन।
तपाईँ मोतीराजको मम्मी होइन?
हजुर, त्यो त पुग्छ, पुगेकै छैन नि।
ए
यहाँ आमाहरू हुँदाखेरि एकपल्ट पुग्नु पऱ्यो भनेर त्यत्तिकै त्यत्तिकै भयो। अब आई पनि जाने भयो। अब होस्, अब
ल नजाने?
नजाने।
जानु चाहिँ मन लाग्छ कि लाग्दैन?
आउँदा खोइ को छ र जानु मन लाग्छ। यो आमाहरू हुँदाखेरि मन लाग्थ्यो, आउँदा चिनेको त छैन, के जानु।
ए ल ल हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ है। मम्मीले ट्याम ट्याम रेडी गर्दै हुनुहुन्छ। पहिला सुरु त्यो चिउरीलाई चाहिँ कहाँ हाल्ने भनेर म देखाउँछु। अलिअलि पानी, ओहो सही भयो, पानी पऱ्यो आमै। ल यो चिउरी चाहिँ पहिला सुरु हामीले यहाँ हाल्ने रहेछ झ्याममा लाएर। अब त्यहाँनिर मम्मीले फेरि पानी पखालेर एक सर्ट यहाँ हाल्नुहुन्छ।
काठमाडौँको जस्तो किरा परेको हुँदैन हाम्रोमा, ताजा हुन्छ।
अनि
कहाँ कहाँको लादो होइन,
काठमाडौँमा त होइन नि, काठमाडौँमा त जान भनेर के के औषधि हालेर किरा किरा परेको रक्सी बनाउँछ।
हो नि, अब यसलाई उम्लिन दिने हो नि त मम्मी,
अब त्यहाँ उम्लिनै पर्दैन।
पर्दैन। अब कोदो कोदो हालिदिनु,
कोदो हाल्नु पऱ्यो।
कोदो
टक्क पानी परिरहेछ, सर पानी पनि पर्छ अब।
उम्रियो यतिको रहेछ नि त, पहेँलो भएको पहिले
यो अस्ति तिमीले खानु ल्याइदिएको त्यो हाल्ने।
मजाले बनाऊ।
अथवा के टोक्यो यहाँ, झन् यो कडा हुने भयो है।
यसलाई यो आलो आलो मात्रै त्यति गन्ध आउँदैन कि। यसलाई 22 दिनतिर भरे चाहिँ सब मजाले बनाउँछ। अनि मर्चा पनि बनाउने बेलामा मर्चा पनि हालिदिनुपर्छ, रक्सी पनि झर्छ। धेरै राख्नु पऱ्यो भने चाहिँ मर्चा हाल्नु हुँदैन,
छ्याङ चाहिँ बनाउनु खानु मिल्दैन यसको है।
मिल्दैन यसको, त्यो रक्सी मात्रै हो। यो मिठाको पनि झर्छ
खानु पनि मिलिहाल्छ नि, यसको निघार खानु मिलिहाल्छ नि।
त्यसको क्या।
त्यसको त
झन् त्यो मिठो त त्यति हुँदैन, अरू हुन्छ क्या त्यसको अलिक
ल यहाँ आइसक्यो अर्को कोदो। कोदो त हाल्नै पर्ने। अनि अरे
त्यो कोदो नहाली त अनि हुँदैन नि।
कोदो चाहिँ केमा हाल्ने, त्यसमै?
त्यसमै
ल
मिठा बनाउनु, यसको मिठै बनाउनु पऱ्यो भने एक दरम एक घान हाल्नुपर्छ क्या। मर्चा अलिक धेरै हाल्नुपर्छ।
खोइ त म यो पनि यहाँ हाल्नुपर्छ।
ल त्यसलाई पनि त्यहीँ खनाउने यसरी। ल ड्राममा।
खाने
अनि यो खाएर टक्क रक्सी खाने, कडक हुन्छ है।
त्यहाँ छ ठुलो बाटा पनि ल्यायो, त्यो बाटामा पनि थाप्नुपर्छ पानी।
पानीको चाहिँ जे होस् टेन्सन छैन हामीलाई
पानीको टेन्सन छैन।
छैन, पहिला त उहाँ कहाँ कहाँ पुग्नुपर्ने अरे ल्याउनु।
है। तपाईँ अनि कति कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ खोइ कति पुग्यो नानी, बिर्सी कति सालमा झर्नुभएको अरे, बिर्सी पठाइहाल्छु।
के भयो भयो।
यही गाउँको हो तपाईँ?
अब त पहाडै नै हो नि,
होइन हौ, तपाईँको जन्मस्थान चाहिँ कहाँ हो?
सावा बङ्गलो हाम्रो त माथि पहाडै हो, लेखै पर्छ
कहाँ हो त्यो चाहिँ? यही उदयपुरमै पर्छ?
होइन, कहाँ उदयपुर पर्छ, बोकै लेखै नै।
कहाँ हो?
हावादेखि पनि बोही पर्छ, तपाईँहरूले चिन्नुहुन्न। हाम्रो यहाँको बुवाहरूको ठाउँदेखि पनि बोही पर्छ।
कुन जिल्ला?
जिल्ला पनि मलाई पनि त्यति थाहै छैन के र।
कुन जिल्ला हो दिप्सन?
ओ खोटाङ पर्छ, खोटाङ।
ए खोटाङ हो?
सावा खोटाङ पर्छ, खोटाङ ए सावा।
कति वर्षमा बिहे गर्नुभएको तपाईँले?
मेरो त अब उमेरमा एक कलिलो भयो नि, 20 वर्षतिर होला भयो,
ए बिहे गरेको थाहा छैन। ल ल ल,
कलिलोमै भएको।
थाहा बिहे भएको पनि थाहा छैन तपाईँलाई।
50 सालमा चाहिँ भएको क्या बिहा चाहिँ,
50 सालमा त होइन होला, त्योभन्दा अगाडि नै होला।
होइन 50 सालमै भएको हो, हो क्या।
हो?
50 सालमा होला, अनि 51 सालमा हामीले गरे हो क्या।
ए ल, हाम्रो आमा बाउले चाहिँ अगाडि गराएर रहेछ भनेपछि।
50 सालमै हो।
तारेर भाइले गरेको पनि छिटो।
ल अब यहाँनिर हाम्रो सरकारी जाँडसाँड पनि त्यहाँ हाल्नुपर्छ होइन। हालिसक्यो। यो पनि, यो कोदो पनि यहाँनिर हालेर मिक्स गर्ने मजाले। झ्याउ झ्याउ टक्क। आज चाहिँ कडा आउनु भयो यार, यो रक्सी खाएर झ्याप हुनु पऱ्यो। कति कति निस्किला, कति पाथी, कति माना निस्किला यसले?
यो
खै कति माना निस्किन्छ अब भरे नै थाहा हुन्छ।
सेरी भन्छौँ हामी, एक माना भन्दा अब त
कति सेर? 1 सेर, 2 सेर, 3 सेर त्यस्तै हुन्छ।
3 सेर भन्छ उता
रक्सी पाउन आउँथ्यो मलाई पहिला पहिला, अहिले त बिर्स्यो।
बिर्स्यो,
पहिला गाउँमा हुँदाखेरि।
अलिकति थप्नु पर्ला, पुग्दैन। बनाएपछि एक बानै पुरै बनाउनु पर्यो।
ल
गाउँमा बनाउँछ त कसैले छोरा मान्छेले टिनको
बनाउँछु हौ म, पहिला आमासँग बनाउँथेँ गाउँमा। अब यो रक्सी के भन्नु त, बारिस खान त होला नि के के भनेर।
म त खाँदैन।
म त दुई सुप हान्नु पऱ्यो कस्तो हुन्छ भनेर।
तिमी खाऊ न।
ल अब चाहिँ हाम्रो यसरी रक्सी बन्दैछ। अब त्यहाँनिर थोरै अब रेडी हुँदैछ है त हाम्रो रक्सी।
यो खयरको कलर हो क्या। हामी यो ऊ प्रयोग गर्दा, रक्सीमा प्रयोग गर्दा यसले जिउ दुखेको पनि ठिक हुन्छ। खयरहरू कति बिक्छ नि त, अनि यो खयरको कलर हामी लाउँछौँ। यो मरिच, यो ल्वाङ, यस्तो मसला हाल्ने, यो औषधि हुन्छ नि त यहाँनिर।
यो चाहिँ ल
यो अब यहाँ नानीमा हाल्ने हो।
यसमा चाहिँ रक्सी बस्छ। ल दामी पारामा है त। ल
अब यहाँ पानी अलिकति हाल्नुपर्छ, सफा पानी हाल्नु पर्यो।
ल अब चाहिँ रक्सीको लागि लगभग रेडी हुँदैछ।
ए उयो पो हाल्नुपर्छ त,
पहिला उयो हाल्नु पऱ्यो नि त।
यतिकै हाल्नु न।
फुट्छ है। यो त माटो हो,
यो त एकदम केयर गर्नुपर्छ है, हाम्रो पनि छ यस्तो त, माटोको हो यो त। ल अब चाहिँ
माटोकोमा राम्रो हुन्छ नि त। पाउँछ नि यस्तो सिल्भरे पनि पाउँछ, तर माटोकोमा राम्रो बाँध्नुपर्छ कपडा।
अनि यसलाई यहाँनिर बाँध्नुपर्छ नि केले। ल उ यहाँ छ, उ यहाँ, ऊ फेरि फेरि गर्ने, यहाँनिर देखाएको थिएँ मैले। ल यस्तो भइसकेपछि चाहिँ यसलाई टक्क हाल्नु पऱ्यो।
अब यो यो माटोको हो।
हेर्नुहोस् त, सबभन्दा मुनि बिचमा टक्रक्क।
अझ धारे काटेको र अलिक
अब हाल्ने उति हाल्ने त, उति ल्याइदियो। यो चाहिँ सबभन्दा टाउकोमा हाल्ने।
यसमा पानी हाल्नु पर्यो, गाढा हुन्छ यसलाई।
ल
बच्छ बच्छ अनि अपा आउने
टप। ल
म त अपा चौकी
अब यसमा पानी हाल्नु पऱ्यो झ्याम्बी झ्याम।
यहाँ पानी हाल्नुपर्छ।
पानी पऱ्यो है, पानी।
सफा गर्नुपर्छ
ल सफा गर्नुहोस्, यसलाई सफा गरेर
यसमा।
रक्सी हलिन्छ जम्मा हो बसाइसकेपछि मात्रै
रक्सी अन्त झ्याउ हुन्छ यो जाँड रक्सी पकाउनु यो त काम होइन नि, तर के गर्नु चाहिन्छ। अब
खाना चाहिँ फेरि झ्याप हुन्छ है,
झ्याप हुने गरी खानु हुँदैन नि त, अलिअलि खानुपर्छ।
अन्त झ्याप।
झ्याप हुने गरी खान त हाम्रो त यहाँ त पाइँदैन, हल्का अलिअलि नभई नहुने हामीलाई, अब नभई हुँदैन र म त यहाँ झ्याप हुने गरी त कहाँ खानु पाइयो।
यहाँ खानु पाइँदैन, त्यही आफू बनाएर अलिअलि हेर्नु मात्रै
कहिले
तपाईँ त झ्याप हुने गरी खानुहुन्छ अरे हो?
हो।
आमा
अहिले हरेकहरू नभन्नु है,
कसले भन्नु हौ फेरि?
जिस्काइदिएको आमालाई।
हरेक गरेको नभन्नु है। यो नानी त
यो त राम्रो कुरा हो, हो कि होइन भन्नु त मम्मी?
हो,
अब मम्मीलाई पनि भन्नु के गरी कति खानुहुन्छ
मम्मी त कडा झ्याप हो दिनकै।
म त यी आफै बनाउने मान्छे हो।
टलक्क बनाउनु पर्यो यसलाई यसरी।
जाप पहिरो पहिरो खाँदैन,
कुनैले त गोबर पनि लाउँछ नि,
गोबर खरानीले लिप्दा पनि हुन्छ,
म खाँदिनँ त्यतिको जाप पाइँदैन।
लिप्दा नि हुन्छ। ल है त, तपाईँलाई यो चाहिँ गोबर खरानीले पनि लिप्न सकिन्छ। हाम्रोतिर चाहिँ कपडा नै युज गर्छ, कुनै बेला चाहिँ गोबर।
गोबर जेले गर्दा पनि हुन्छ।
जे होस् भित्र हावा छिर्नु पाएन।
बाहिरको भित्रको त्यो ग्यास निस्किनु भएन।
के
त्यो जाँडको ग्यास त अनि माथि गएर यहाँ पसिना हो नि त, पसिना।
काम गर्ने के सुनाउने,
एकछिन एकछिन है पक्ने।
कता गयो?
ल।
ए।
के सुनाउने?
ल।
मलाई
अघि ए अङ्कललाई म पिटिहाल्छु नि भने।
फेरि के जिस्केर उनीहरू त
फेरि
जाँड अङ्कललाई भन्न।
त्यही त, त्यही भन्नु।
ल, यत्तिको भइसकेपछि चाहिँ हामी यहाँ माथि पानी हाल्छौँ होइन।
म बनाइहाल्छु नि भन्दै अघि अङ्कल के
पानी हालेपछि चाहिँ मजाले रक्सी बन्नेछ। आगो चाहिँ मजाले बाल्नु पऱ्यो मेन भनेको त। ल, यति भइसकेपछि अब पानी हाल्ने त होला नि।
पानी यहाँ माथि पनि हाल्नुपर्छ नि त।
कहाँ?
उफ, यहाँ।
ए, यहाँ माथि नि है। ए, मलाई थाहै छैन।
त्यहाँ माथि नहाली त अनि कहाँ पसिना झर्छ त।
ए,
यहाँ पनि ग्यास जान्छ नि त।
ताजा भयो नि।
कहाँ दिन्छ त्यस्तो है।
खै अहिले नि के के भन्छ, आफै पोल्न आउने अरे, अनि आफै नै अनि टेक्ने, मैले टक एक गल बनाउँछु अरे।
त्यही त। लभ म्यारेज हो तपाईँको?
होइन है भन्नु,
हो।
हो है। आम्मामा, ओहो, कडा लभ परेछ।
हामी त्यस्तो थिएन।
फकाएर ल्याएको बिचरा, लभ त परेको होइन, मैले भनिदिए मात्रै हो, फकाएर ल्याएको नि।
हाम्रो दिदी पनि हरेकै भयो, कति जिस्कायो जिस्किनु सक्नु
सानो सर्ट फ्रक लाएर पो आएको अरे त, म त नदेखेको होइन।
ओहो।
म अब हामी त एक वर्ष पछाडि बिहे गरेको, अब उता अगाडि नै बिहे गरेको एक वर्ष अगाडि। सर्ट फ्रक लाएर आएको अरे भनेको मैले सुनेको।
ल परिरहेको
आम्मा, ऊ
नभन्नु न, आफै परेको
भनिदिएको जिस्काएको मात्रै हो।
ए लजाएर हेर, आम्मा
लजाएको हेर नि, आम्मामा रातै भयो अनुहारै।
एउटाले घरको भनेछ।
लजायो, कडा लजायो र हाम्रो यता काकी।
यो दिदी पनि
लभ त पार्नुपर्छ नि।
खोइ गयो त नानी ल्याएर
के हुन्छ त, कुन ठुलो कुरो हो र लभ पर्ने? लभ नगर्ने मान्छे को छ र अहिले, होइन?
अनि
ल गरेर राखेको छ बुहारी।
ए लभ गरेको गर्नु भन्ने छ त।
पानी ए सिधै यसरी हाल्नु हो, के गर्नु थाहा छ त्यसलाई थाहा त त्यो।
खाना जाने बेला भइसकिसक्यो।
अनि डाइरेक्ट त्यहाँ पाइप त्यहाँ हालिदिनु।
लभ ठिक छ
लजाउने कुरा ऊ नै छैन नि त।
बाहिर पछि गर्ने तपाईँहरूलाई।
ल, अब यो फुल पानी भइसकेपछि अनि हाम्रो काम सक्यो होइन त। त्यहाँ चाहिँ चुहिने हो है त।
अनि आगो फुक्ने बेला बेलामा तातो हुन्छ, पानी फाल्ने, फेर्नुपर्छ।
पानी चेन्ज गर्ने, पानी चाहिँ फेर्नुपर्छ। यो पानी उम्लिसकेपछि चाहिँ फेर्नु पर्यो। ल, यस्तो हुँदैछ। अब बाँकी अब हामी फेरि बनाएर देखाउँछौँ।
सामान नचिदिन्जेलसम्म बिहे नगर्ने।
अब चाहिँ पानी तातिसकेको छ। अब हामी चाहिँ यसलाई पानी यसरी निकाल्छौँ है।
आगो उचाइदिनुपर्छ नि त यहाँ, आगो दुन दुन बल्यो भने हुँदैन।
पानी यो धेरै आगो बल्यो भने के हुन्छ मम्मी?
यो अब उतार्ने बेलामा चाहिँ आगो ऊ हुन्छ, धेरै ऊ ग्यास जान्छ नि त।
टक्क चिउरीको रक्सी अब रेडी भयो लगभग। यसमा हाल्ने नि त पानी।
होइन, यो चु हुन्छ त्यही र धेरै चु हुन्छ नि।
ल, यसरी निकाल्ने पानी ड्याम ड्याम। यो पानी तातेर मुनि रक्सी जाने होला होइन?
यसको पसिना,
यसको पसिना, यसको पसिना, ऊ मम्मीको पसिना।
मेरो पसिना होइन,
अनि यस्तो कम गाह्रो छ मान्छेले रक्सी खाने मुखले भनेर हुन्छ, यहाँ यस्तो मेहनत गर्नु पर्यो यहाँ।
अनि होइन, तर यसरी बेच्नु, रक्सी पारेर बेच्नु म चाहिँ सक्दिनँ, गाह्रो छ।
आमै है।
म चाहिँ यहाँ घरको लागि मात्रै।
ल सर्लक्क ल,
ए आत्ता त यो त उचाल्ने होइन त, यो त उचाल्नुपर्छ त,
त्यो चाहिँ किन आउँछ हो र?
यसलाई यसरी उचाल्नुपर्छ क्या।
ल, यो पानीलाई उता लगिदिउँ, फालिदिउँ,
अँ उ त्यहाँ थियो।
हेल्प चाहिन्छ होला हौ,
ल है, म उचाल्छु पहिला।
पख्नु है त। ल जानु बिस्तारै लाउने। अरे बल चाहिने रहेछ कडा। यो चाहिँ यसरी उम्लिरहेको छ, बुतुक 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 बुतुक।
ए रक्सी झरेन नि त, घटै घटेन। यो यस्तो भयो क्या, यस्तो भयो भने नि यसलाई यहाँनिर उता भुइँमा राखिदिँदा हुन्छ।
फेरि
तातो छ है,
कम्ती तातो हुँदैन रहेछ यो त।
तातो हुन्छ नि। अब यहाँ होइन, यहाँ रक्सी यसलाई पहिला गर्नु पऱ्यो नि त।
के यसलाई उचाल्ने हो? ल अरे ल, मेन माल चाहिँ यहाँ छ रक्सी। आमामामामा कडा रक्सी भएछ यो चाहिँ। ल यसरी बन्छ है रक्सी चाहिँ। आमै मेहनत चाहिँ।
ए सबै यहाँ भर्री भएको थियो नि त। यसलाई यहाँ
ल
निस्केछ बाहिर सबै।
यो चाहिँ यस्तो बाहिर निस्केको छ, धेरै उम्लेर होला। ल हाम्रो रक्सी चाहिँ फाइनली रेडी भइसकेको छ। यो चाहिँ रक्सी इन the house. आमामा रक्सी है, यत्रो मेहनतपछि यति रक्सी कम गाह्रो छ। मेहनत खै त्यो म उचालिदिन्छु, छोडिदिनु अब बाँकी म गरिदिन्छु, छोडिदिनु त त्यो।
म यहाँ तल
ल छोड्नु त्यो म गर्छु। ल हाम्रो चाहिँ रक्सी यसरी रेडी भएर हामी खनाउँदैछौँ फाइनली। ओहो रक्सीको बास्ना त मगमगै आउँदो रहेछ यो त है। यो चाहिँ प्योर चिउरीको हाम्रो मम्मीले बनाउनु भएको। अब यसलाई हामी टेस्ट हान्छौँ, टेस्ट थोरै चुस्स यसो।
त्यो खाइसकेको भए हुन्थ्यो नि त।
होइन यो त यसमा हाल्ने चुस्स। ए भाइ भाइ तेरिका यो त खाने नै होइन। ल चेस एभ्री वान है त। यो चाहिँ हामी अब खान्छौँ सरक्क बनाएर। ल सबैजनालाई ल चेस कस्तो भएछ? कडा भएछ।
कडा भयो।
मलाई खासै टेस्टै थाहा हुँदैन, ठिकै छ। ल यस्तो छ हाम्रो रक्सी कडा।
अब
मान्छेहरू अब बाहिरबाट ब्रान्डेड रक्सीहरू खान्छ मम्मी है,
कति पैसा तिरेर होइन।
कति पैसा तिरेर यार यहाँ यस्तो अर्ग्यानिक यस्तो चिज
नेपालको चाहिँ अब अन्नको ब्रान्डेड भनेर चाहिँ अब ऊ हुनुपर्ने, झन् नेपालको चाहिँ पुलिसहरूले सबै के अरे फ्याँकिदिन्छ, सबै पोखाइदिन्छ।
त्यही भने।
हुनु त अब जाँड रक्सी खाने त अब राम्रो त होइन नि होइन, यो मादक पदार्थ भयो, राम्रो चाहिँ होइन। तर ठिक्कमा खायो भने, औषधिको रूपमा खायो भने त यो राम्रो हो नि त।
मान्छेले त्यत्रो पैसा तिरेर ल्याउनु साटो है।
खाएपछि चाहिँ अब लड्ने गरी कसैको ज्यानै पनि जान्छ होइन। अब त्यो अब रोग पनि लाग्छ धेरै, यही मात्रै खायो भने चाहिँ होइन, राम्रो हुँदैन। अब यसो औषधिको रूपमा हाम्रो त अब यो बिहे बटुलमा मर्दा पर्दा अब परपाहुना आउँदाखेरिमा हाम्रो त अब यसैले दिए स्वागतै यसैले गर्ने हो। यो त आफ्नो घरमा छैन भने नि किनी किनी भए पनि ऐचो पैचो गरेर भए पनि खुवाउनै पर्छ, हुनैपर्छ। आफ्नो झन्सारो सम्धि ज्वाइँ चेला आयो भने त यो त नभई हुँदैन, घरमा छैन भने लाजै हुन्छ। अन्त नि यो त हुनैपर्छ। अब चिया खानेलाई त अब त्यस्तो जाँड रक्सी नखानेलाई त फेरि हामी दिँदैनौँ, हामी चिया दिन्छौँ होइन। चिया खानेलाई चिया त्यस्तो हुन्छ नि त। खानै पर्छ भनेर कर छैन, यो जाँड रक्सी खानै पर्छ भन्ने ऊ छैन। खानेलाई यो दिने हो, नखानेलाई चिया दिने हो, त्यसरी हो।
ल आफ्नो आफ्नो देशमा निस्किने यस्तो कुराहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो भन्ने कुरा हो होइन। ल यस्तै यस्तै हो। अब हामी यति भन्दै हाम्रो भ्लगलाई एन्डिङ गरेर ल लास्टमा हाम्रो मम्मीले के भन्न चाहनुहुन्छ सबैजनालाई?
अब के भन्नु नि, अब यो जाँड रक्सी भनेको चिज त अब धेरै खाएर होइन, अब रोग लाग्ने गरी खानु चाहिँ हुँदैन। के अरे खाँदै नखानु होइन। अनि अब के अरे धेरै खानु पनि होइन क्या यो होइन। ठिकै औषधिको रूपमा अब बेलुकाखेरि यसो साह्रो पर्दा जिउ दुख्दा थोरै अर्ग्यानिक यति खानुपर्छ होइन। धेरै चाहिँ खानुपर्छ भन्दिनँ म चाहिँ अब, किनभने हाम्रो त अब यही हो, जाँड रक्सी नै हो सबैभन्दा। अब हाम्रो आउने परपाहुनालाई कोसेली लाउने पनि यही हो, कोसेली लाने नि यही हो। अन्त हाम्रो त यो बिना त हामी त चल्दैन। अनि अब जाँड रक्सी चाहिँ अब नखानेलाई कर लाउनु हुँदैन, त्यही भन्छु। धेरै खानु हुँदैन, त्यही हो।
यति भन्दै सबैजनालाई बाई बाई भनिदिनुहोस्।
सबैलाई बाई बाई ल।
ल ल है त यही हो सबैको आजको अर्ग्यानिक। यस्तो छ बाहिर मौसम सारा।